यो तपाईँहरू देख्नुभयो होला नि, यहाँ बच्चाहरूको चाहिँ खेल्ने ठाउँ बनाइदिन्छ है ठाउँ ठाउँमा चाहिँ। कति राम्रो छ, टिपिकल नेपाली छैन त, हेर्नुहोस् त, यहाँ टिपिकल नेपाली छैन त। यहाँको प्राइभेट प्रपर्टी हो यो, हेर्नुहोस् कति राम्रो बनाएको छ, हेर्नुहोस् त। यहाँ त स्पोर्टहरू पनि मलाई जहाँसम्म लाग्छ आज यहाँ सबै गिटार सिटार लिएर यसो हेर्दा सान फ्रान्सिस्को पनि देखिएको छ हो यहाँ। सान फ्रान्सिस्को यहाँको राम्रो भनेको हेर्नुहोस् त, यो ट्रेलहरू हो क्या, ट्रेल मजाको छ हेर्नुहोस् है, जस्तो भइसक्यो हेर्नुहोस् है। अनि त्यसले गर्दा चाहिँ माया ममता पनि घट्दो रहेछ है। एक पारिपट्टि लान्छु तपाईँलाई जुम गरेर हेर्नुहोस् त, म कतिको तानेर देखाउन सक्छु। के अरे क्रिकेट पर हेर्नु त कति राम्रो छ हेर्नु त, पर्खाल यो घरको बाउन्ड्री, यो हाइवे हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ माछा मार्ने चाहिँ काम भइरहेछ यहाँ चट्ट लाएर। मिको कान्छो तिमी के गरेर हिँड्छौ? लाइन। साथीहरू नमस्कार, आज फेरि हजुरहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज एक हप्तापछि फेरि रेगुलर विकेन्डमा चाहिँ हजुरहरूलाई चाहिँ म घुमाउन लागिरहेको छु। आज मौसमको हिसाबमा चाहिँ अलिकति चिसो चिसो छ, घाम त्यति स्ट्रङ छैन घाम चाहिँ, तैपनि अलिअलि तापिलो चाहिँ छ। यो त थोरै टाउको दुखिरहेको छ, त्यसले गर्दा चाहिँ त्यति जिउ चाहिँ त्यति फुर्तिलो छैन। तैपनि आज चाहिँ म हजुरहरूलाई चाहिँ घुमाउने प्रयास चाहिँ गरिरहेको छु। अब हेरौँ हजुरहरूलाई कहाँसम्म पुर्याउँछु अरू भिडियोबाट है त। साथीहरू, यो चाहिँ हाम्रै नजिकको यो एरिया हो। म यो चिसो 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 ठन्डा मौसममा चाहिँ अहिले मैले भने जस्तै चाहिँ घुमाउने प्रयास गरिराखेको छु हजुरहरूलाई। ल हेर्नुहोस् त, यहाँ अब रुखहरू पनि पुरा एकदम सुकिरहेछ। यो चिसो चिसो कारणले चाहिँ अलिकता ठुलो एउटा ताल छ हाम्रो यहाँबाट चाहिँ करिब करिब 82 माइल जति चाहिँ भनौँ न डेढ घन्टा पौने डेढ घन्टाको चाहिँ डिस्टेन्समा चाहिँ एउटा ठुलो ताल छ। त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ हिउँ परिराखेको हुन्छ सधैँ यो उसमा चाहिँ विन्टरमा चाहिँ। त्यसले गर्दा त्यहाँको चाहिँ चिसो चाहिँ यता यहाँसम्म चाहिँ छुन्छ हेर्नुहोस् है। त्यसले गर्दा अलिकता चिसो पनि, थोरै चिसो पनि छ है। त्यसले गर्दा चाहिँ हेर्नुहोस् त, रुखहरू अलिकता पहिला कति राम्रो हरियो थियो होइन, अब अहिले पुरा पुरा सुकिराखेको छ, सुकेको जस्तो देखिएको छ, तर सुकेको चाहिँ होइन, पातहरू चाहिँ झरिराखेको छ है। अब यो रुखहरू हेर्नुहोस् त, सानो सानो यहाँ प्लान्टहरू लगाएको छ, अलि अझै राम्रोसँग हुर्किन पाइराखेको छैन। ल हेर्नुहोस् त, यो त्यही छैन। मैले यो ठाउँको पहिला पनि सायद हजुरहरूलाई भिडियोमा चाहिँ अघिल्लो मेरो भिडियोमा पनि देखाएको हुनुपर्छ। ल हेर्नुहोस् त, अब यसो हेर्दा चाहिँ नेपाल जस्तै जस्तै छैन त। हेर्नुहोस् त, यस्तो ठाउँहरू हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यस्तै बाटो पनि त्यस्तै यस्तै टाइपको है। अब यो अलिकता बाटो अलिकता त्यति सफा चाहिँ छैन। अब अहिले अलिकति पोखरीको नजिक नजिकमा लान्छु म, त्यहाँ चाहिँ अलि राम्रै छ यहाँको भन्दा चाहिँ, ठिक छ। ल हेर्नुहोस् यहाँ सबै हेर्नुहोस् त, यो सबै काठको चाहिँ, यो काठको धुलो चाहिँ हो सबै। यो यहाँ चाहिँ ल्याएर डम्प गरिरहेको छ होइन, थुपारिरहेको छ। यो सानो पुल बनाएको छ यहाँ, काठको पुल हेर्नुहोस् कति राम्रोसँग बनाएको छ क्या नि, हेर्नुहोस् त काठको पुल।
कति राम्रोसँग बनाएको छ पुल, हेर्नुहोस् त। यो सानो खोल्सो छ है, हेर्नुहोस् त। यो अलिकता पानी परेको बेला चाहिँ वात्तै बढ्छ, फेरि अचम्म छ के। ल हेर्नुहोस् त, वात्तै बढ्छ। अब आज चाहिँ म एक्लै हिँड्दैछु। साथी धेरै जसो साथीहरू हजुरहरूले चाहिँ साथीहरूसँग चाहिँ देख्नुहुन्थ्यो, आज चाहिँ म एक्लै हिँड्दैछु। अब अलिकता म ढिलो भएँ, अलिकति टाउको पनि दुखिरहेको थियो, त्यति टाइममा उठ्न सकिएन, त्यसले गर्दा चाहिँ म अलिकति ढिलो आज हिँड्ने प्रयास गरिरहेको छु। ल हेर्नुहोस् त, यो पोखरी हो, पोखरी। ल हेर्नुहोस् त, म तपाईँलाई नजिकै लान्छु। ल हेर्नुहोस् त, पोखरी कति राम्रो छ यहाँ पोखरी। ऊ उता पारिपट्टि स्कुल हो, हाम्रो छोरीहरू त्यही पढिरहेका थिए, पढेको थिए, अहिले सक्यो उनीहरूको, यहीँबाट चाहिँ पास गरेको हुन् +2 चाहिँ। म अहिले नजिकै नै देखाउँछु लगेर। अब हेर्नुहोस् पोखरी, यो के को भन्छ भनिदिनु होला है हजुरहरूले अनलाइनमा चाहिँ, यो के हो, यो के को के भन्छ यसलाई चाहिँ, नेपालमा निकै पाइन्छ हो यो। यो चाहिँ के को प्लान्ट हो, यो नेपालमा पाउँछ यो, हजुरहरूले कमेन्टमा चाहिँ भनिदिनु होला। यो अहिले त सुकिरहेछ। ल हेर्नुहोस् त, यो धेरै छ यहाँ। ल हेर्नुहोस्, मैले यहाँ पोखरीमा ल्याएँ हजुरहरूलाई है। हेर्नुहोस् त, पोखरीमा यहाँ माछा, मसिना माछाहरू छन् यहाँ। आज चाहिँ खै आज त्यति देखिएन हो मान्छे, के अरे यहाँ चाहिँ माछा मार्न आउनुहुन्थ्यो। यहाँ त्यहाँ बसेर चाहिँ आज एकदम शून्य छ, किन हो अलिकति चिसो भएपछि यहाँ मान्छेहरू त्यति हिँड्दैनन् हो, किन हो चिसोदेखि तातोदेखि डराउने है। ल हेर्नुहोस् त, उसलाई हेर्नुहोस्, हाँस, ऊ ल हेर्नुहोस्, म तपाईँलाई देखाउँछु है। ऊ त्यहाँ पौडी खेलिरहेको छन् हाँसहरू। ल हेर्नुहोस्, यो खास यसलाई चाहिँ त्यति मेन्टेन गरेर चाहिँ राखेको छैन, किनभने यो प्रदूषण ऊ बिग्रिन्छ भनेर हो। अब किन छ भने अब नेचुरल चिजलाई चाहिँ अलिकता कतिपय चिजलाई चाहिँ नेचुरल नै राख्नुपर्छ भन्ने कुरो चाहिँ केही त्यसलाई चाहिँ केही भनौँ न सिकार पटार नगरिकन चाहिँ त्यत्तिकै राख्यो भने त्यत्तिकै राम्रो हुन्छ भन्ने चाहिँ हुन्छ नि त होइन। अब नेचर भनेको नेचरै हो, त्यो हिसाबले चाहिँ यहाँ त्यत्तिकै छोडिदिइराखेको छ हेर्नुहोस् है। अब म तपाईँलाई अर्को यहाँ घुमाएर चाहिँ अब कता कता देखाउँछु, हेर्दै जानु होला है त। मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। देख्नु होला नि, यहाँ बच्चाहरूको चाहिँ खेल्ने ठाउँ बनाइदिन्छ है ठाउँ ठाउँमा चाहिँ। कति राम्रो सुविधा छ हेर्नुहोस्, यहाँ बस्ने है, यसो बसेर गफसफ गर्ने होइन, यहाँ ल्याएर फोहोर फाल्ने होइन, यस्तो सुविधा चाहिँ जनाको भए हुन्छ है, राख्दै हुन्छ गभर्मेन्टले, यो सिटीले चाहिँ बनाइ गर्दै हो यो सबै। हेर्नुहोस् त कति राम्रो छ यो सबै बस्ने ठाउँदेखि लिएर है, यस्तो बनाइदिया हुन्छ। हेर्नुहोस् त, टिपिकल नेपाली छैन त, हेर्नुहोस् त, यहाँ टिपिकल नेपाली छैन त। यहाँको सबै खोला खाल्सी अनि रुखहरू होइन, यस्तो एकदम पुरा हेर्नुहोस् न, ठ्याक्कै नेपाललाई बिर्स्याउने खालको चाहिँ ऊ छ है, ठ्याक्कै नेपालको जस्तो छ। ल हेर्नुहोस् त, रुखहरू, खोला खाल्सी, यतापट्टि भयो पोखरी है। ल प्राइभेट प्रपर्टी हो यो, हेर्नुहोस् कति राम्रो बनाएको छ हेर्नुहोस् त। यहाँ त स्पोर्टहरू पनि ठुल्ठुलो गेमहरू पनि भइराखेको हुन्छ हेर्नुहोस् यो चाहिँ है। ल हेर्नुहोस्, यो स्कुलको प्रपर्टी कति राम्रो बनाएको छ हेर्नुहोस् त। यहाँ सबै ग्रेजुएसनदेखि लिएर चाहिँ सबै ऊहरू चाहिँ हिँड्ने पनि हुन्छ, यहीँ हुन्छ स्कुलको कार्यक्रमहरू होइन, विभिन्न कार्यक्रमहरू हुन्छ साथै, अनि स्पोर्टहरू पनि हुन्छ हेर्नुहोस् यहाँ। नेपालको चाहिँ ह्यान्डबल भन्छ, यहाँको चाहिँ फुटबल भन्छ है, ठ्याक्कै अपोजिट छ त्यो फुटबल यहाँ चाहिँ हुन्छ हेर्नुहोस् है। अब फुटबलदेखि लिएर सकरहरू होइन, सकर भनेको चाहिँ नेपालको चाहिँ फुटबल हो।
है हुन्छ। ल हेर्नुहोस्, यस्तो मजाले चाहिँ बारहरू बनाएको छ अहिले। यो भर्खर नयाँ बनाएको हो यो। हेर्नुहोस्, पहिला 6 फिटको थियो, अहिले 8 फिट बनाएको छ। हेर्नुहोस्, एकदम अग्लो बनाएको छ यो बच्चाहरूको सेफ्टीको लागि प्रोटेक्सन गरिरहेको हुन्छ यसरी।
राम्रो भनौँ न।
हेर्नुहोस् त, यो 8 फिटको बनाएको छ, कति अग्लो छ हेर्नुहोस् त। यो सबै स्कुलको वरिपरि चाहिँ यो बारहरू चाहिँ बनाएको छ। हेर्नुहोस्, म स्कुलतिर लागिरहेको सटरडे हो होइन, आज विकेन्डमा पनि मान्छेहरूको स्कुलमा चाहिँ निकै भिडमभिड छ, मतलब त्यहाँ चाहिँ केही प्रोग्रामहरू छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
आज रहिरहेको छु।
ल हेर्नुहोस् त, मान्छेहरू सबै छन्, धेरै छन्, गाडीहरू पनि त्यतिकै टन्नै छ है। केही कार्यक्रम रहेछ जस्तो लाग्यो मलाई चाहिँ, त्यसले गर्दा चाहिँ मैले यो पहिला बार अलिक सानो हुँदा पनि छु मैले यहाँको चाहिँ भिडियो बनाए जस्तो लाग्छ है। पहिला पहिला भिडियोमा त्यो पनि हेर्नु होला। हेर्नुहोस् त स्कुल यो कस्तो भव्य स्कुल छ। यो स्कुल अमेरिकाको एउटा राम्रो स्कुल मध्येमा पर्छ। हेर्नुहोस् है, राम्रो छ स्कुल, त्यो रेटिङहरू राम्रो स्कुलमा पर्छ। साह्रै राम्रो बनाएको छ स्कुल, कति राम्रो छ हेर्नु त, डिजाइनहरू, आर्किटेक्चर है। अब म तपाईँहरूलाई यो पारिपट्टि, म पारिपट्टि गएको थिएँ होइन, पारिपट्टिबाट चाहिँ यो वारी यसरी घुम्दै यता आइरहेको छु म है। मलाई जहाँसम्म लाग्छ आज यहाँ सबै गिटार सिटार लिएर चाहिँ हिँडेका छन् बच्चाहरू है। मतलब आज चाहिँ कुनै कल्चर सम्बन्धी अथवा चाहिँ त्यो म्युजिक सम्बन्धी चाहिँ क्लासहरू अथवा चाहिँ केही प्रोग्रामहरू हुनुपर्ने हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ है। हेर्नुहोस् त, सबै गिटारहरू सिटारहरू सबै लिएर हिँडिरहेका छन् बच्चाहरू। केही म्युजिकल सम्बन्धी चाहिँ प्रोग्राम थियो होला सायद। ल हेर्नुहोस्, बसहरू पनि टन्न छ, अरू अरू स्कुलबाट नै आउँछ हो यहाँ। हेर्नुहोस् त, अमेरिकन स्टेज टुर रे क्या। हेर्नुहोस् त, यो टुर पुरा टुरिस्ट बसहरू छ। हेर्नुहोस् त, कत्रो कत्रो बसहरू आएर रहेछ। हेर्नुहोस् त यहाँ है, देख्नुभयो होला नि स्टुडेन्टहरू। यसो हेर्दा सान फ्रान्सिस्को पनि देखिएको छ हो यहाँ। सान फ्रान्सिस्को स्टोर, सान फ्रान्सिस्को बस पनि देखियो यहाँ, सान फ्रान्सिस्को बस पनि देखियो है। यो स्कुलको चाहिँ एरिया हेर्नुहोस् त, यहाँ पार्किङ लट हो। यहाँ मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, पुरै बार छ यहाँ, 8 फिटको चाहिँ पुरा बार छ। हेर्नुहोस् कति अग्लो अग्लो बनाएको छ। बच्चाहरू चाहिँ बाहिर जान नपाउन् नसक्नु भनेर चाहिँ अनि चाहिँ यत्रो यत्रो बारहरू बनाएको छ यहाँ। हेर्नुहोस् त। अब रमाइलो छ अलिअलि, घाम चाहिँ अलिअलि अलि त्यति तेजिलो चाहिँ छैन है आजको घाम, तैपनि आनन्द आइरहेछ। मर्निङ वाक घुम्नलाई धेरै कडा घाम भयो भने पनि त गाह्रै हुन्छ है। तर ठिक छ, एकदम रापिलो छ घाम चाहिँ, नेपालको जस्तै घाम छ। अब यो चाहिँ अब म रोडमा निस्किँदैछु। यो चाहिँ यो फ्रन्ट साइडमा हो, यो एडमिनिस्ट्रेसनदेखि लिएर चाहिँ अफिसहरू होइन, अफिस बिल्डिङहरू चाहिँ यता छ स्कुलको है। मैले हेर्नुहोस् त, यो वेट वेट भनेको छ नि, उता ऊ देखाएको छ नि, हेर्नुहोस् त। अब मलाई जा भन्यो है यहाँ। ल हेर्नुहोस् त कस्तो मजा सिस्टम छ यहाँको, टक्क जा त गयो हुन्छ भने त्यहाँ काउन्टिङ पनि छ हेर्नुहोस्, काउन्ट डाउन भइरहेको छ। 30, 30, 28, 26, 25, 24, 22, 21 है। त्यसरी चाहिँ जिरोसम्म चाहिँ गरुन्जेलसम्म चाहिँ म यहाँ क्रस गरिसकेको हुनुपर्छ। ल हेर्नुहोस् त, यहाँ देखायो नि, तपाईँको देखाउनु भयो, हेर्नु होला नि। ल ल हेर्नुहोस्, 6 5 4 3 2, okay, now stop है। यसरी चाहिँ देखायो तपाईँको। म चाहिँ अब यसरी मेन यहाँको राम्रो भनेको हेर्नुहोस् त, यो ट्रेलहरू हो क्या। ट्रेल मजाको छ हेर्नुहोस् है। आनन्दसँग चाहिँ तपाईँ विदाउट एनी अब्स्ट्रक्सन है, अब्स्ट्रकल तपाईँ हिँड्न सक्नुहुन्छ, यहाँ मजाले वाक गर्न सक्नुहुन्छ। कस्तो मजाले बनाइदिएको छ। अनि नेचर त्यस्तै राम्रो छ। वरिपरि चाहिँ हेर्नुहोस् त, रुखहरू लगाइदिएको छ कस्तो मजाले। अहिले त मैले तपाईँहरूलाई भनिहालेँ होइन, चिसोको कारणले चाहिँ कतिपय रुखहरू चाहिँ यो पातहरू पुरै झरेका छन्, कतिपय त हरियो नै छ है। यो रुखहरूको त्यसको ब्रिड अनुसार भयो होइन। हेर्नुहोस् त, यो त पुरै हरियो छ नि त होइन। कतिपय चाहिँ यो पातहरू सलक्क झरेका छन्। ल हेर्नुहोस्, यो कति राम्रो अग्लो बनाएको छ हेर्नुहोस् त, कति अग्लो छ यो त, धुपीको रुख। केही मजा छ कि यो मेन स्ट्रिट भयो होइन, यो स्ट्रिट, यो मेन स्ट्रिट भयो। अनि त्यसपछि अनि तपाईँको भित्रभित्र चाहिँ यस्तो घरहरू छ क्या, हेर्नु ल हेर्नुहोस्। यसमा एउटा घर, ऊ एउटा स्ट्रिट यसरी गयो, अनि फेरि अर्को नेक्स्ट उसमा त्यसरी जान्छ होइन। कस्तो मजाले बनाएको हुन्छ। अनि एउटा मेन रोड हुन्छ, यसरी बनाएको हुन्छ है। अब भित्र अलिकति आनन्द हुन्छ क्या, भित्र अलिकति आफ्नो भित्री रोड पसेपछि चाहिँ मजाले त्यस्तो घाइँघुइँ केही हुँदैन है। ठिक्क अब त्यो प्राइभेट त्यो गाडीहरू मात्रै त्यता जान्छन्, अनि त्यसले गर्दा चाहिँ त्यति घाइँघुइँ हुँदैन, यस बस्नलाई पनि आनन्द हुन्छ। हेर्नुहोस् कस्तो मजाको छ सबै प्रपर्टीहरू बनाएर कस्तो राम्रोसँग बनाएको छ हेर्नुहोस् त, पुरै बस्नलाई चाहिँ होइन। यसो यो समरतिर चाहिँ मजाको हुन्छ बस्नलाई, आनन्द हुन्छ। अलि चिसोमा चाहिँ हिँड्नलाई यो उसमा चाहिँ विन्टरमा चाहिँ हिँड्न मजा हुन्छ है। यसरी घाममा घाम लाग्यो भने है मजाले हिँड्न सकिन्छ। हेर्नुहोस् कुकुरहरू डोर्याउने उ गर्ने है, यस्तो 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 हुन्छ। हेर्नुहोस् कस्तो राम्रो छ हेर्नुहोस् त, कस्तो राम्रो खोल्सा खाल्सी है, ठ्याक्कै। ल हेर्नुहोस् कस्तो मजा छ है, खोल्सा खाल्सी परेको रुखै रुख। अब यस्तो हुन त अब नेपाल पनितिर पनि छ है, यो आफ्नो यो एजेन्टहरू हुन्छ, यो घर बेच्नेहरू होइन। अनि उनीहरूले चाहिँ के छ भने तपाईँले अब कसै घर बेच्नलाई चाहिँ कसैलाई चाहिँ अब तपाईँले जिम्मा लगाइदिनु भयो भने यसरी चाहिँ साइनहरू चाहिँ राखेको हुन्छ। हेर्नुहोस् त, ओपन हाउस भनेर आयो नि। अब यो के हुन्छ भने तपाईँको ओपन हाउसमा चाहिँ यो आज चाहिँ फ्राइडे, प्रायः जसो यो विकेन्डमा चाहिँ ओपन हाउस हुन्छ। हेर्नुहोस्, विकेन्डमा चाहिँ ओपन हाउस हुन्छ। त्यहाँ चाहिँ मान्छेहरू आउने, हेर्ने, घरहरू कस्तो लाग्यो के छ होइन। त्यो मन पऱ्यो भने चाहिँ अब त्यसपछि प्रोसेसमा जान्छन्, म भएन भने अब त्यत्तिकै फर्किन्छन् होइन। यसरी मान्छेहरूले चाहिँ हेर्न आउँछन् यो ओपन हाउस भनेको ठाउँमा चाहिँ घर कुन चाहिँ घर हो त्यो ओपन गरेको छ हेर्नलाई चाहिँ त्यो भिजिट गर्छन् मान्छेहरूले। यसरी हुन्छ हेर्नुहोस् होइन। अब घरको चाहिँ अनि त्यसपछि ल हेर्नुहोस् त, अब यहाँ यो पार्क हो हेर्नुहोस्, मैले धेरैचोटि देखाएको छु यो पार्कहरू। यो पार्क तपाईँको हामीले सबभन्दा पहिला चाहिँ यहाँ न्यु इयरको चाहिँ पार्टी गरेका थियौँ। अब अहिले त नेपालीहरू धेरै भइसक्नुभयो यो एरियामा, त्यसले गर्दा चाहिँ अब छटपिट्ट छ। अब कहिले कता गर्ने, कहिले कता, कहिले कहिले कता थियो है। अब यो पहिला हामीले अर्गनाइज गर्थ्यौँ पार्टीको यो इभेन्टहरू भनौँ न, न्यु इयर तिजहरू देखेर दुनियाँ अनि अरू अरू नजिकका सिटीको चाहिँ साथीहरू पनि आउनुहुन्थ्यो होइन। यहाँ अहिले अब हरेक सिटीमा चाहिँ नेपालीहरू बढ्नु भएको छ हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ सबै आफआफ्नो जस्तो भइसक्यो हेर्नुहोस् है। अनि त्यसले गर्दा चाहिँ माया ममता पनि घट्दो रहेछ है एक आपसमा है। धेरै भएपछि त त्यही त हो नि, माया पुर्याउन सकिँदैन नि त, त्यस्तै हो। ल हेर्नुहोस् त यहाँ यसरी खेलहरू भइरहेछ। मैले ऊ पारिपट्टि लान्छु तपाईँलाई जुम गरेर, हेर्नुहोस् त म कतिको तानेर देखाउन सक्छु। हो, यो ठाउँमा चाहिँ हाम्रो चाहिँ पहिलो नेपाली यो एरियाको चाहिँ नेपाली न्यु इयर भएको थियो। हेर्नुहोस् त है, हामीले अर्गनाइज गरेका थियौँ, साह्रै रमाइलो भएको थियो। त्यो मेमोरी चाहिँ म अझै छ, मलाई ताजा छ। अब अहिले त मैले हजुरहरूलाई भनिसकेँ, त्यो अहिले चाहिँ त्यति नेपालीहरू धेरै बढिया भएर चाहिँ अब आफ्नो ठाउँमा चाहिँ गर्न थाले। त्यसले गर्दा त्यति अब हुन्छ, हुन पनि अहिले पनि हुन्छ, तर अब यसमा चाहिँ पहिला एकदम कन्टिन्यू भइरहन्थ्यो विभिन्न इभेन्टहरू चाहिँ, नेपाली इभेन्टहरू है। ल हेर्नुहोस् त यहाँ, अब यहाँ खेल्ने मैले भने नि, यहाँ यो हक्की खेलिरहेको छ यहाँ इन्डियन साथीहरू जस्तो छ, इन्डियन साथीहरू नै हक्की। ल हेर्नुहोस् त, हो इन्डियन साथीहरू यहाँ हो। यसलाई के हक्की होइन, के अरे क्रिकेट खेल भइरहेछ। यसलाई हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरूको पुरा जम्मा छ यहाँ। यहाँ पनि इन्डियन साथीहरू निकै बढिसक्नु भयो नि त यो हाम्रो एरियामा है। यति छन्, यति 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 बढाएको छ। ल हेर्नुहोस् त पुरा, ल हेर्नुहोस् आज इभेन्ट रहेछ उसको क्रिकेटको चाहिँ। ल हेर्नुहोस्, खेलकुद मान्छे स्पोर्ट भनेपछि मान्छेहरू एकदम राम्रो कुरो हो। स्पोर्टहरू खेल्नु राम्रो हो, हेल्थको कारणले पनि होइन, अरू एक्टिभिटिजहरू अब को लागि पनि राम्रो हो होइन। सबै ठिक छ, एउटा जमघट पनि भयो होइन। त्यसले गर्दा चाहिँ अब यसो स्पोर्ट गर्ने खेल्ने भनेपछि हेर्ने खेल्ने भएपछि चाहिँ एउटा रमाइलो पनि हुने भयो नि त, एउटा इन्भाइरोमेन्ट पनि वातावरण पनि राम्रो हुने भयो। हेर्नुहोस् म अब अझै उता कन्टिन्यू चाहिँ जाँदैछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट गर्दै होला कस्तो लाग्यो मेरो भिडियोहरू चाहिँ। पहिला पहिला भिडियोहरू पनि हेर्दै जानु होला है। कस्तो मजाले हेर्नुहोस् त, ठ्याक्क रोकिदिन्छन् मान्छेहरू यसो क्रस गर्न लागेपछि चाहिँ होइन, मजाले। यो यहाँको चाहिँ यो अलिकति राम्रो छ क्या सिस्टम चाहिँ, यसो मान्छे देख्ने बित्तिकै टक्क रोकेर जाऊ भनिदिन्छन् होइन। यो एकदम राम्रो सिस्टम छ। अब एक्सिडेन्टली चाहिँ, अब एक्सिडेन्ट भन्ने कुरो त धेरै अब भइ पनि राखेको छ होइन। अब एक्सिडेन्ट भनेको एक्सिडेन्टली नै हुने हो त हो नि होइन। तैपनि अब सचेत चाहिँ धेरै छ क्या यहाँ, यो जुन कुनै दुर्घटना नपरोस् भनेर चाहिँ एउटा सेफ्टी उयोहरू हुन्छ नि, प्रिकसनहरू, त्यो चाहिँ भइराखेको हुन्छ। ल हेर्नुहोस् अब यो रोड भयो हेर्नुहोस् त, आज स्याटरडे भयो, त्यति बिजी चाहिँ छैन है रोडहरू। अब विकेन्डमा चाहिँ अलिक बिजी नै हुँदैन, त्यति बिजी हुँदैन। अब यताउता भेटघाट मात्रै हो होइन। बाटो कति सफा छ हेर्नुहोस् त यहाँको, एउटा तपाईँले कागज देख्नुभयो त, कति सफा छ ल हेर्नुहोस्। हाम्रो नेपालमा पनि यस्तो भइदियो भने कति रमाइलो हुन्थ्यो है, कति राम्रो हुन्थ्यो। के गर्नु, कहिले हुने हो, प्रयास त भइरहेको छ होला। तैपनि अब हेर्नुहोस् त, अब राजनीति जहिले पनि खिचातानीले गर्दा चाहिँ अब त्यति जति हुनुपर्ने हो त्यति चाहिँ राम्रो भइरहेको छैन है। यो हाम्रो नेपालका चाहिँ नेताजीहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। उहाँहरू अब यताउता हिँडिरहनुहुन्छ बाहिर विदेशतिर, त्यसको सिको गर्दै पनि 100मा कमसेकम 10% मात्रै चाहिँ सिको गर्दै पनि कति राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ म हजुरहरूलाई अनुरोध गर्दछु, प्लिज हाम्रो आफ्नो देश बनाउनु पर्यो। कति राम्रो छ हेर्नुहोस् त यहाँ पारिपट्टि रहेको पुरा खोल्सा खाल्सी, खोल्सा खाल्सी घरहरू होइन। अब मजाले आज एक्लै परिरहेछ, घुमिरहेछ। आनन्द छ यो पुरा स्वच्छ हावा हेर्नुहोस् है, घाम हल्का घाम, तातो पनि छैन चिसो पनि छैन। हुन त ज्याकेट लगाइरहेको छु, चिसो हुन त कुरै आएन।
तातो उसमा त्यति घाम चर्को घाम छैन। अर्को रोड छ हेर्नुहोस् त, यसरी मैले भने नि है, शाखा रोडहरू यसरी गइरहेको हुन्छ घरको उसमा, रमाइलो हुन्छ। मान्छेहरू हिँड्ने हिँड्ने गरिरहेको हुन्छन्। म मेन रोडतिर आइपुगेँ हेर्नुहोस् त। यो रोड पनि कति सफा छ ल हेर्नुहोस् त, आनन्द छ यो रोड। कति लेन छ हेर्नुहोस् त, 1 2 1 2। अब यो 2 लेनको रहेछ छ, आनन्द छ मजाले। त्यो भएर गाडी पनि त्यति पुरानो हुँदैन हो, गाडी बाटो राम्रो भएपछि त्यति चाँडै पुरानो हुँदैन नि त। हेर्नुहोस् साथीहरू, मेरो भिडियो कस्तो लागिरहेको छ हेर्दै जानु होला। हेर्नुहोस् त, यो अर्को पार्क हो। यो पार्कमा मैले धेरै भिडियो बनाइसकेको छु। यसमा पनि पुरा खेल्ने ऊहरू छ, तपाईँको खेल्ने मैदानहरू छन्। यो ठुलो देख्नुभयो नि तपाईँहरूले, यो पानी ट्याङ्क हो यहाँको चाहिँ, यो एरियाको चाहिँ लागि पानी ट्याङ्की हो। अब म कन्टिन्यू भइरहेको गइरहेको छु है। हेर्नुहोस्, ल हेर्नुहोस् त, घरहरू कति राम्रो राम्रो घरहरू चट्ट चट्ट परेका है। नेपालका यस्ता सानो साना घरहरू कस्तो मजाको हेर्नुहोस् त, घरहरू राम्रो राम्रो घरहरू छन् यहाँ। अब ठ्याक्क हामी योबाट गएर चाहिँ अब अर्को ओक एभिन्यू आइपुग्यो हामी। हामी के, म माइसेल्फ है। हेर्नुहोस् त, आज हिँड्ने चाहिँ करिब करिब आज 5 माइल, मिनिमम 5 माइल चाहिँ हिँड्ने चाहिँ विचार गरिराखेको छु मैले। हेरौँ अब कति हुन्छ, म तपाईँहरूलाई लास्टमा घर पुग्ने बेलामा चाहिँ म तपाईँहरूलाई बताउँला है त कति माइल हिँड्छु म। र हेर्नुहोस्, यो रोड पनि त्यत्तिकै राम्रो छ। हेर्नुहोस्, ठुलो रोड छ, मलाई एकदम आनन्द लाग्छ यो रोड चाहिँ। अब दुईतिर घरहरू छन्, शाखा रोडहरू छन् होइन, रमाइलो लाग्छ यो बाटो पनि है। कति मजा लाग्छ हेर्नुहोस् त यो बाटो, कस्तो आनन्द छ यो बाटो हिँड्नलाई घुम्नलाई खुब रमाइलो बाटो छ। कस्तो सफा छ बाटो पनि। यहाँ मिनिमम चाहिँ हरेक उसमा पनि यो अलिकति यो त भित्रकै रोड हो त हो नि, मेन रोड त अझै उतापट्टि हो। उतापट्टि रोड त अब 3-4 लेनको हुन्छ, यो पनि भित्रकै रोड हो, तैपनि हेर्नुहोस् त मिनिमम 2 लेनकै हुन्छ यहाँ पनि। यहाँ हेर्नुहोस् त, जता पनि 2 लेनकै हुन्छ। कति सफा छ र हेर्नुहोस्, तपाईँले एउटा कागज देख्नुहुन्छ हेर्नुहोस् त, छैन त, कति सफा छ र हेर्नुहोस् त यहाँ पनि। अब यो उसले गर्दा चाहिँ यो पात सुकेकोले चाहिँ अब त्यो झर्ने त छुट्टै छँदैछ, तैपनि हेर्नुहोस् न कति मेन्टेन गरेर राखेको छ सिटीले। अनि के अरे यो पातहरू पनि अब झरे पनि टक्क टिपिदिन्छ सिटीले, अब टक्क आएर चाहिँ सफा गरिराखेको हुन्छ। हेर्नुहोस् त कति मेन्टेन गरिरहेको हुन्छ। कस्तो राम्रो छ हेर्नुहोस्, आनन्द लाग्छ मलाई यो बाटो हिँड्नलाई। मेरो त यो फेभरेट रोड हो, मेरो घरको वरिपरिको चाहिँ रोडमा चाहिँ यो फेभरेट लाग्छ मलाई यो रोड।
खुब मजा मजाले लाग्छ, यो आनन्द लाग्छ। त्यति घाममा पनि त्यति अलि अब त्यति महसुस हुँदैन, किनभने रुखहरू छ टन्नै छ। अब तपाईँको अलिकता समरमा अलिक बढी घाम लाग्छ, के अरे अलिक गर्मी हुन्छ नि त, त्यस्तो उसमा पनि पुरै यो बाटो यो देख्नु भएको छ नि, रुखहरू पुरा झम्म हुन्छ है, अनि हरिया हुन्छन्, अनि त्यति उ हुँदैन, के अरे झप्प त्यति गर्मी हुँदैन। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई देखाइहालेँ, अब अरू हेर्दै जानु होला। वाल हेर्नु त कति राम्रो छ हेर्नु त, पर्खाल यो घरको बाउन्ड्री वालहरू कस्तो राम्रो बनाएको छ हेर्नु न, पुरा कति बलिया बलिया उहरू लगाएको छ है। अब यसले गर्दा त अब यो हाम्रो बाहिर रोडमा चाहिँ गाडी दौडेको उता डिस्टर्ब हुँदैन नि त। हेर्नुहोस् त, यो एकदम पुरा नोइज प्रुफ बनाइरहेको छ हेर्नुहोस् त, कस्तो मजा मजा वालहरू लगाइरहेछ। अब दुवैतिर हेर्नुहोस् त, उता पनि देख्नुभयो होला नि तपाईँहरूले, हेर्नुहोस् त उतापट्टि पनि त्यस्तै छ बाटो, के अरे वाल, हेर्नुहोस् त मजाको वाल लगाएको छ। बाटो हेर्नुहोस् कस्तो सल्ल परेका बाटोहरू, अरू हेर्दै जानु होला है। हेर्नुहोस् त यो बाटो कति राम्रो छ, मजाको घरहरू छ यहाँ सबै भनिरहेछन्। के अरे पुरानो बस्तीहरू हो यहाँको चाहिँ, कस्तो राम्रो छ है हेर्नुहोस् त। करिब करिब मेरो चाहिँ हिँडाइ चाहिँ 8000 स्टेप चाहिँ पुग्नु लाग्यो। घर पुग्दा चाहिँ सायद अब 9, 9.5 जति पुग्छ होला। साथीहरू फेरि म आइपुगेँ है, अब घर आइपुगेँ। करिब करिब के अब पुरा 10,000 चाहिँ स्टेप चाहिँ आज गरिएछ। करिब 4.5 माइल जति चाहिँ आज हिँड्नेछ है, हिँडेछु। यो पनि राम्रै हिँडाइ हो आजको, मजाले हिँडेँ। अब हेरौँ, अब फेरि अलिकता म फेरि हिँड्दैछु, किनकि हाम्रो कान्छुलाई चाहिँ मेरो आफ्नो हिँडाइमा चाहिँ अलिकता बढाउँदैछु मैले, मेरो मिकुलाई चाहिँ साथ लिएर। अब कति हिँडिन्छ, अलिअलि हिँडाउनु परिहाल्यो यसलाई पनि है। ए ल हिँड हिँड मिकु, run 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 Mickey. यो हाइवे हेर्नुहोस् त पारिपट्टि कस्तो मजा छ होइन। कान्छु रन गरिदेऊ त, run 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 run. ल हेर्नुहोस् त यहीँ माछा मार्ने चाहिँ काम भइरहेछ यहाँ चट्ट लाएर, कस्तो राम्रो हो चाहिँ टक्क बसिरहेछन् है। ओके, अहिले म फेरि अहिलेकै ठाउँमा आइरहेको छु मेरो मिकु कान्छोलाई लिएर चाहिँ है। ए उसलाई हिँड्नुपर्छ है। ल मिकु कान्छो, तिमी के गरेर हिँड्छौ? ल ल ल ल छिटो रन गर त, ल त रन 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 गर त, रन गर त, ल ल ल दगुर्नु पऱ्यो, दगुर्नु पऱ्यो, दगुर्नु पऱ्यो, यता दगुर्नु पऱ्यो, ल दगुर त। मिकु कान्छो, मिकु कान्छो, मिकु कान्छोले के गर्नु लाग्छ है? ल साथीहरू, म अब घर आइपुगेँ। मेरो सानो कान्छोलाई लिएर पनि मिकुलाई लिएर घर आइपुगेँ। अब करिब करिब आज 14,000 स्टेप जति हिँड्यो, करिब 6 माइल जति हिँडेछु म। आज निकै हिँड्यो। अहिले आफूलाई अलिकता फिल पनि भइरहेको है। ल, अरू भिडियो अन्त्य गर्दैछु मैले। आजको कतिको लामो हुन्छ के हेरौँ। मलाई मेरो भिडियोलाई चाहिँ लाईक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अरू सबै ठिकै छ है त। हस्, आजलाई यति नै है त। नमस्ते।